नमस्कार, म मिमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको पाठ 12 मा रहेको शक्ति अन्तर्गत दैनिक जीवनमा तापको असरको उपयोगको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ।
भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आज हामी एनर्जी अर्थात् शक्तिमा पनि हामी ताप शक्तिको कुरा गर्दैछौँ र ताप शक्तिमा दैनिक जीवनमा ताप शक्तिको अर्थात् तापको असरको के के प्रयोग रहेका छन् त्यसको बारेमा पढ्न गइरहेका छौँ। पहिलो नम्बरमा रहेको छ खाना पकाउनलाई। जस्तो हामीलाई दैनिकी हामीलाई खाना खानु पर्यो, खाना पकाउनु पर्यो। हामी खाना केबाट पकाउँछौँ? आगोबाट पकाउँछौँ। आगोले के दिन्छ? आगोले ताप शक्ति दिन्छ। आगोले ताप शक्ति दिन्छ र त्यही ताप शक्तिको प्रयोग गरेर हामीले खाना तरकारीहरू बनाउँछौँ, हैन? खाना तरकारी चियादेखि लिएर अन्य पकाएर खानेकुराहरूलाई हामीलाई आगो चाहिन्छ र त्यो आगोबाट हामीलाई ताप शक्ति दिन्छ र त्यो ताप शक्तिको प्रयोग गरेर हामीले खाना पकाउँछौँ। त्यसै गरेर दोस्रो नम्बरमा छ शरीरलाई न्यानो र जीवित राख्न। जस्तो हाम्रो पृथ्वीमा हामीलाई जाडो महिना, गर्मी महिना, हैन, यो जाडो महिना गर्मी महिनामा चाहिँ हाम्रो शरीरले पनि के गर्छ त तापक्रम अर्थात् टेम्परेचर मेन्टेन गर्छ है। तापक्रम मेन्टेन गर्ने, हाम्रो शरीरको तापक्रम भनेको जहिले पनि 37 डिग्री सेल्सियस हुनुपर्छ। हाम्रो नर्मल शरीरको तापक्रम भनेको 37 डिग्री सेल्सियस हो। र गर्मी महिना र जाडो महिनामा, विशेष गरेर जाडो महिनामा, यो जाडो महिनामा के हुन्छ त भन्दाखेरि जाडो महिनामा चाहिँ हाम्रो शरीर बाहिरको चाहिँ बाहिर हाम्रो चाहिँ नि वरिपरिको चाहिँ टेम्परेचर चाहिँ धेरै नै चिसो भएको हुनाले त्यो चिसोसँग लड्नको लागि हाम्रो शरीरले चाहिँ के गर्छ? ताप शक्ति निकाल्छ, अर्थात् हाम्रो शरीरबाट हिट इनर्जीहरू निकाल्छ। हाम्रो शरीरले शक्ति निकालेर त्यो शक्तिलाई चाहिँ ताप शक्ति बनाएर त्यो ताप शक्ति चाहिँ हाम्रो शरीरलाई न्यानो बनाउनको लागि त्यसले काम लगाउँछ। हाम्रो शरीरले यदि ताप शक्ति निकाल्न सकेन या ताप शक्ति चाहिँ उत्पादन गर्न सकेन भने हामी मरेर जान्छौँ र हामीलाई जीवित राख्नको लागि र हाम्रो शरीरलाई चाहिँ चिसोबाट बचाउनको लागि हाम्रो शरीरमा ताप शक्ति निस्किन्छ र त्यो ताप शक्तिलाई हामीलाई जीवित राख्छ। अब अर्को नम्बरमा रहेको छ गाडी चलाउन। गाडीहरू केले चल्छ? पेट्रोल, डिजेल यिनीहरूले चल्छ। अब यो पेट्रोल डिजेल यो भनेको के हो? इन्धन हो। यो इन्धनलाई के गर्छ त भन्दाखेरि हाम्रो इन्जिनले यसलाई बालेर यसबाट ताप शक्ति उत्पादन गर्छ र यो ताप शक्तिलाई चाहिँ के त इन्जिनले प्रयोग गरेर त्यसबाट चाहिँ गाडीलाई चलाउन सक्ने बनाउँछ है। र इन्धनलाई बालेपछि त्यसबाट ताप शक्ति निस्किन्छ र त्यही ताप शक्तिलाई नै प्रयोग गरेर गाडीहरू चलाउने गर्दछ। त्यसपछि अर्को नम्बरमा रहेको छ कपडा सुकाउन। हामीलाई कपडा फोहोर भएपछि हामीले कपडा धुने गर्छौँ र त्यो धोइसकेपछि त्यसलाई चाहिँ हामीले घाममा सुकाइदिन्छौँ। त्यो किन घाममा सुकाउँछौँ भन्दाखेरि किनभने घामबाट हामीलाई दुईटा शक्ति प्रदान हुन्छ। एउटा भनेको के हो? ताप शक्ति भयो र अर्को भनेको के हो त? त्यसले घामले हामीलाई प्रकाश दिन्छ र घाम र प्रकाश दिन्छ भने हामीलाई चाहिँ त्यो घाम र प्रकाश मध्येमा चाहिँ यो ताप शक्ति जुन चाहिँ सूर्यबाट आउँछ त्यो ताप शक्तिको प्रयोग गरेर नै के त हाम्रो कपडाहरू चाहिँ के त सुक्ने गर्छ। त्यो ताप शक्तिले हाम्रो कपडाहरू सुकाउनको लागि पनि मद्दत गर्छ। भने अर्को नम्बरमा छ उद्योग कल कारखाना चलाउनलाई। कल कारखाना उद्योग चलाउनको लागि हामीलाई इन्धनहरूको प्रयोग गर्नुपर्छ, जस्तै मट्टीतेल, डिजेल, पेट्रोल, हैन, त्यस्तै गरेर बिजुलीको शक्ति। त्यो सबै चिजहरूबाट चाहिँ के निस्किन्छ त? ताप शक्ति निस्किन्छ। त्यो ताप शक्तिबाट त्यो इन्धनहरूलाई बालेपछि ताप शक्ति निस्किन्छ र त्यो ताप शक्तिबाट चाहिँ हामीले उद्योग कल कारखानाहरूलाई चाहिँ के त चलाउन सक्छौँ। यदि हामीसँग त्यो इन्धनहरू भएन र ती इन्धनहरूले चाहिँ ताप शक्ति निकाल्न सकेन भने हामीले के त हामीले त्यो कल कारखाना चलाउन पनि सक्दैनौँ है त भाइ बहिनीहरू। अब हामी शक्ति सदुपयोग र बचत गर्ने तरिकाहरूको बारेमा पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, हाम्रो जीवनमा शक्तिको एकदमै ठुलो महत्त्व रहेको छ। शक्ति बिना कुनै पनि काम गर्न सक्दैन भने शक्ति बिना हाम्रो जीवनयापन पनि गर्न एकदमै गाह्रो छ। त्यही भएको हुनाले शक्तिको जगेर्ना गर्न एकदमै जरुरी छ। चाहेको खण्डमा मात्र प्रयोग गर्ने र नचाहेको खण्डमा चाहिँ शक्तिको प्रयोग अलिक कम गर्ने बानी हामीले आजैदेखि बानी बसाल्नुपर्छ।
है त। अब हामी शक्ति सदुपयोग गर्नको लागि, शक्तिलाई खेर जान नदिनको लागि के के तरिकाहरू रहेछन् त त्यो कुराहरू हामी पढ्दैछौँ। पहिलो कुरा, दाउरा, कोइला, मट्टीतेल, पेट्रोल, ग्यास जस्ता कुराहरूलाई हामीले चाहिने मात्रामा मात्र प्रयोग गर्ने, धेरै मात्रामा प्रयोग नगर्ने, सकेसम्म एकदमै कम मात्रामा प्रयोग गर्ने, हैन। दाउराबाट हामी आगो बालेर भातहरू पकाउँछौँ भने दाउराको प्रयोग कम गर्ने, दाउराको सट्टामा हामी प्रेसर कुकर बनाउन सक्छौँ या अरू कुनै चिजहरूको चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसैले दाउरा, कोइला, मट्टीतेल जस्ता इन्धनहरूको प्रयोग सकेसम्म कम गर्ने र प्रयोग गर्दाखेरि पनि त्यसलाई एकदमै खेर नजाने हिसाबले प्रयोग गर्नुपर्छ। दोस्रो नम्बरमा छ खाना पकाउँदा प्रेसर कुकरको प्रयोग गर्ने। जस्तो हामीले कुनै पनि दाउरामा हामीले भाँडामा पकायौँ, कुनै भाँडामा डेक्चीमा जस्तो डेक्ची जस्तोमा हामीले खाना पकायो भने त्यसमा चाहिँ पाक्नको लागि टाइम लाग्छ। समय किन बढी लाग्छ भने त्यो समय यो भित्र चाहिँ जस्तो ताप शक्ति आउँछ, यो भाँडामा जान्छ, यो भाँडामा गएर खानेकुरामा ताप शक्तिले अलिअलि पकाउँछ भने त्यो ताप शक्तिहरू उम्किएर जान पाउँछ। भने प्रेसर कुकरमा के हुन्छ, हामीसँग प्रेसर कुकरको सिटी छ र यो प्रेसर कुकर भयो र यो प्रेसर कुकरमा के हुन्छ भन्दाखेरि हामीले जति ताप प्रयोग गर्छौँ त्यो तापहरू यहीँभित्र रहिरहन्छ, यसलाई उम्किन दिँदैन र चाहिएको भन्दा बढी मात्राको चाहिँ ताप शक्तिलाई चाहिँ यो सिटीले बाहिर फ्याँकिदिने गर्छ। त्यही भएको हुनाले हामीले खाना पकाउँदा प्रेसर कुकरको प्रयोग गर्यौँ भने यो प्रेसर कुकरले चाहिँ चाहिने जति पनि ताप आउँछ त्यो तापहरूलाई चाहिँ सदुपयोग गरेर बढी भएको तापलाई मात्र बाहिर फालिदिने भएको हुनाले हामीले खाना पकाउँदा प्रेसर कुकरको प्रयोग बढी गर्नुपर्छ। त्यसै गरेर विद्युतीय कम वाटका चिमहरू, हामीले विद्युतको सामानहरू अहिले अत्याधिक प्रयोग गर्छौँ, जस्तो हामीले मोबाइलदेखि लिएर धेरै कुराहरू विद्युतीय सामानहरू प्रयोग गर्छौँ। त्यो विद्युतीय सामानहरू प्रयोग गर्दाखेरि सकेसम्म प्रयोग भइसकेपछि त्यो नभएको बेलामा त्यो सामानहरूलाई निभाएर राख्ने, स्विच अफ गर्ने, हैन। त्यो प्रयोग नभएको खण्डमा हामीले त्यसलाई चाहिँ नि त्यो सामानहरूलाई पनि त्यसको तारहरू निकालेर हामी छुट्याएर राख्न सक्छौँ भने त्यस्तै गरेर हामीले बाल्ने चिमहरू चाहिँ सकेसम्म कम वाटका चिमहरू चाहिँ प्रयोग गर्ने। किन कम वाटका चिमहरू प्रयोग गर्नु पर्यो भन्दाखेरि कम वाटका चिमहरूले चाहिँ कम विद्युतीय शक्ति तान्ने भएको हुनाले त्यो कम वाटका चाहिँ हामीले बल्बहरू प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर अनावश्यक कामको लागि गाडी प्रयोग नगरौँ। जस्तो हाम्रो घरदेखि तरकारी बजार चाहिँ एकदमै नजिक छ भने त्यस्तो अवस्थामा हामी हिँडेरै तरकारी किन्न सक्छौँ। तर त्यस्तो अनावश्यक कामको लागि हामीले चाहिँ गाडी प्रयोग गर्यौँ भने गाडीमा रहेको इन्धन सकिन्छ र इन्धन भनेको एकदमै संसारमै एकदमै लिमिटेड एमाउन्टमा, अर्थात् त्यो चाहिँ धेरै नभएको हुनाले त्यसलाई चाहिँ सकेसम्म कम प्रयोग गर्ने बानी बसाल्नुपर्छ। किनभने अनावश्यक कामको लागि पनि हामीले गाडीहरू प्रयोग गर्छौँ भने त्यसले हाम्रो धेरै इन्धन खपत हुन्छ र त्यो धेरै इन्धन खपत भयो भने हामीलाई चाहिँ हामी पछिको पुस्ताहरूलाई चाहिँ त्यो इन्धनै नभेट्न पनि सक्छ। त्यो भएको हुनाले हामीले त्यसलाई जोगाएर राख्नुपर्छ। त्यस्तै गरेर सूर्यको शक्तिको बढी प्रयोग गरौँ। जस्तो सूर्य भनेको चाहिँ शक्ति प्रमुख हो भनेर हामीले अघिल्लो कक्षामा पढेको थियौँ, किनभने प्राय जस्तो शक्तिको स्वरूप दिने भनेको नै हाम्रो सूर्यले हो र सूर्यको शक्तिलाई हामी सोलार इनर्जी भन्छौँ भने जति पनि सामानहरू छन् जसबाट चाहिँ जस्तो सोलार प्रेसर कुकर, सोलार बिजुली, सोलार इलेक्ट्रिसिटी, हैन, सोलार लाइट, सोलार प्यानल, यिनीहरू सबै भनेको चाहिँ यो सूर्यको शक्तिलाई प्रयोग गरेर चल्ने चिजहरू। जस्तो हामीले सोलार बल्बहरू हाल्न सक्छौँ। त्यो बल्बमा माथिपट्टि सोलारमा चाहिँ यो सोलार प्यानलमा चाहिँ घामको किरण आउँछ र घामको शक्तिलाई चाहिँ यसले प्रयोग गरेर हाम्रो के त बत्तीहरू यसले बाल्न सक्छ। बत्ती बाल्ने यो केले, सूर्यको शक्तिले। त्यसै गरेर हामीले सौर्य शक्तिबाट धेरै चिजहरू चाहिँ प्रयोग गर्न सक्छौँ। सकेसम्म सौर्य शक्तिबाट चल्ने सामानहरू बढी प्रयोग गर्नुपर्छ। त्यसै गरेर हामीलाई दाउरा अत्याधिक मात्रामा चाहिन्छ भने दाउराको मात्रा बढाउनको लागि हामीले वृक्षारोपण गर्ने र वृक्षारोपण गरिसकेपछि हामीले बढी रुखहरू चाहिँ त्यसबाट उमार्न सक्छौँ र बढी रुखहरू उमार्यौँ भने हामीले हाम्रो लागि चाहिने पर्याप्त मात्रामा रुख दाउराहरू चाहिँ लिन सक्छौँ। त्यसको लागि हामीले पहिला वृक्षारोपण गरेर रुखहरूको सङ्ख्या बढाउनु पर्छ। त्यसै गरेर यदि हामीले आगो या बत्तीमा काम गरिरहेका छौँ भने काम सकिनासाथ आगो या बत्तीलाई हामीले निभाउने बानी गरौँ। अब कतिपय हामी कस्तो छौँ भने हामी मोबाइल या फ्रिज या अरू चिजहरूलाई चाहिँ हामीले 24 घन्टा बालिराखेका हुन्छौँ र हामीले त्यो बानीलाई हटाएर अब हामीले के गर्नु पर्यो त, चाहिने बेलामा मात्र अन गर्ने र नचाहिने बेलामा त्यसलाई अफ गरेर राख्ने बानी गर्नुपर्छ। त्यो गर्यौँ भने हामीले धेरै नै शक्तिको के त सदुपयोग गरेको जस्तो हुन्छ, किन भन्दाखेरि हामीले त्यो चिजलाई खेर जान दिँदैनौँ है त भाइ बहिनीहरू। यसका साथसाथै आजको पाठ यहीँ सकिएको छ। जाँदा जाँदै तपाईहरूलाई आजको गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा छ ताप शक्तिको 4 प्रयोगहरू लेख्नुहोस्। हाम्रो दैनिक जीवनमा ताप शक्तिको के के प्रयोगहरू रहेका छन् त्यसको 4 प्रयोगहरू लेख्नुहोला। र नम्बर 2 मा छ शक्ति सदुपयोग गर्ने र बचत गर्ने 4 तरिकाहरू लेख्नुहोस्। हामीले धेरै तरिकाहरू सिक्यौँ, त्यो सिकेको तरिकाहरूमध्येमा 4 तरिकाहरू लेख्नुहोला। हवस् त भाइ बहिनीहरू, यही गृह कार्यका साथसाथै आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईहरूलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।